मैले भन्न खोजेको माधव कुमार नेपालको सवालमा जुन ढङ्गले सम्मानित अदालतले आदेश दियो, यसको मतलब उहाँलाई हाजिरी जवानीमा छोडेको या साधारण तारिकमा छोडेको त होइन हो।
होइन, साउन कति कति बोलाइराखेको छ।
उहाँलाई पटक अब फेरि अर्को पटक आउने गरी तारिक पर्चा उसले जारी गर्छ। उहाँ 35 लाख धरोटीमा छुट्नुभयो। अब उहाँको मुद्दा सिद्धिएको छैन। अब हेर,
35 लाख हेर्नु न, फेरि बेलुका 9, 9:30, 9:15तिर, 9 बजीतिर आदेश आयो, त्यो 35 लाख कसरी जम्मा गर्यो भन्ने कुरा नै आएन होइन?
अनि त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, यस्तो रवि लामिछानेका पनि चाहनेवाला धेरै थिए।
35 लाख अन the स्पटै हुन्छ।
धरौटीको आदेश हुनासाथ उनीहरूले लगे। त्यो त अलरेडी प्रिपेयर हुन्छन् नि उनीहरू, त्यो ठुलो कुरो भएन। माधव नेपाल वास्तवमा भन्ने हो भने अत्याचारै गरेर देशै लुटेर बसेको मान्छे पनि होइन होला, तर कानुनमा चुक्नुभयो र त्यो कर्मको फल उहाँले भोग्नुभयो।
रवि लामिछाने चाहिँ अलिकति फसाइएकै हो। उहाँले अब असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले पार्टीको नाममा एक ढङ्गले परिपत्र गर्नुभयो, एक ढङ्गले भन्दाखेरि सन्देश पठाउनु भयो, 19 पृष्ठ लामो होइन।
व्हाइट पेपरै भनौँ न, White paper.
त्यसमा चाहिँ अब त्यो सहकारीबाट, जीवीको सहकारीबाट पैसा पाउँदैन नेपाली जनताले भन्ने कुरा पनि गर्नुभयो। अरू कुरा मलाई चाहिँ प्रतिशोध साधेर फसाइयो, यसको हिसाब किताब हुनेछ भन्ने चेतावनी पनि दिनुभएको छ। कसरी हेर्नुभयो?
अब यस्तो हो, राजनीतिमा नेपालको राजनीति प्रतिशोधमा चलेको हो। कहिले सासूको पालो, कहिले बुहारीको पालो।
प्रतिशोधै भएको हो रवि लामिछानेलाई? तपाईँ
यस्तो हो, अदालत यदि प्रतिशोध भएको हो भने, मानौ अनुसन्धानमा उहाँमाथि प्रतिशोध भएको हो भने त सम्मानित अदालत छँदैछ, तीन तीन तहको अदालतले उहाँलाई न्याय दिएला छोडेर भन्छु। अब अहिले त नेता भन्ने कि हास्य कलाकार भन्ने, कमेडी नाइटमा गएर आफ्नो कन्दनी र धोती फुकाल्दै हिँडेका छन् कतिपय। तपाईँ होइन, जो जो गए
ज्ञानबहादुर साईको कुरा गर्नुभयो? ज्ञानबहादुर साईलाई त इङ्ग्लिस आउँदैन भनेर निकै उडा है।
होइन, यस्तो हो उहाँको होइन, त्यो उहाँको यस्तो होइन, उहाँले जे जे कुरा बोल्नुभयो त्यसको प्रतिक्रिया आएको हो नि त।
हुन त इङ्ग्लिस आउनै पर्छ भन्ने पनि छैन नि, इङ्ग्लिस आउँदैमा कोही ठुलो हुने पनि होइन नि। होइन, कसरी उडाइयो भने उहाँलाई त अब बरु इमान्दारिताको साथ अब इङ्ग्लिस आउँदैन भने आउँदैन भन्दाखेरि राम्रो हुन्छ, त्यसले अब एक ढङ्गले इज्जत जोगाउला। तर नजान्दा पनि आउँछ जस्तो गरेर बोल्नु चाहिँ त्यो चाहिँ राम्रो होइन।
ठसठसी कनेर विचित्रको बोल्ने पोलिटिकली इनकरेक्ट।
मुकुल ढकाल कतैबाट परिचालित पात्र हो?
यसै पनि राजसभामा परिपक्व राजनीतिक कर्मी छैनन्। त्यसमा पनि मुकुल ढकालको यो घिडकेसो, यो टाङ्गडाई भनेको चाहिँ कस्तो हो भने यो पोलिटिकली इनकरेक्ट, हलो अड्काएर गोरु पड्काउने दाउपेच हो।
त्यो राम्रो भएन है।
यो ठिक भएन।
के होला त, अदालतले के गर्ला, अनुमान केही गर्न सक्यो?
अदालत त वास्तवमा भन्ने हो भने यो उसले चाहिँ कानुनको आधारमा आदेश दिने हो।
हो,
कानुनमा उनका कागजहरू तगडा बनाएर राम्रो वकिल राख्यो भने के थाहा, न आदेश दिने हो, त्यो भन्न सकिँदैन।
रिट जारी गर्न पनि सक्छ,
तर आदेश जारी गर्यो भन्दैमा राष्ट्रपालले उहाँलाई महामन्त्रीको रूपमा थपक्क कर्मचारी हो उहाँ भने कर्मचारी वा गभर्नरको हकमा एकचोटि तिलक रावलाई हटायो, त्यो के ठुलो कुरा हो?
पार्टीले चाहे फेरि हटाउन सक्छ होइन अब अदालतले।
यो अदालतले पनि, अदालत जस्तो गरिमामय संस्थाले पनि यस खालका कुराहरूमा समय बर्बाद गर्नुभन्दा सृजनशील मुद्दामा प्रवेश गर्नु पर्यो।
हजुर, अहिले अब पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ बुधबार विशेष अदालत, काठमाडौँको विशेष अदालतले यो पतञ्जलि योगपीठ को जग्गा हिनामिना प्रकरणमा चाहिँ 35 लाख धरोटीमा छाडेको अवस्था छ। उहाँले चाहिँ अब भारतको पतञ्जलि रामदेव बाबा भनेर परिचित रामदेव बाबाको संरक्षणमा रहेको, हुन त बाबा पनि के भन्नु होइन, अनेकौँ मुद्दा छ उनीलाई, रामदेव भनौँ, दामदेव, रामदेवको संरक्षणमा रहेको पतञ्जलि आयुर्वेद औषधालय चाहिँ काभ्रेको बनेपामा 815 रोपनी छुटभन्दा बढीको हदबन्दीभन्दा छुटको जग्गा पायो।
वा दामदेव हो, दामदेव हो।
अब त्यहाँ चाहिँ अब आयुर्वेद औषधालय बनाउने, अस्पताल बनाउने, आयुर्वेद विश्वविद्यालय बनाउने भनेर, तर पछि केही समय पछाडि त्यो जग्गा बिक्री वितरण भयो होइन, रियल इस्टेट कारोबारमा त्यो संलग्न भयो, अथवा भनौँ न त्यो फेरि त्यसलाई स्वीकृति दिने माधव नेपालकै मन्त्री परिषद 2066 सालको मन्त्री परिषद निर्णय भन्ने कुरा आयो। त्यसमा सिधा उहाँको हात छ, संलग्न छ, दोषी उहाँ हुनुहुन्छ भन्ने हिसाबको चर्चाका बीच अदालतले, विशेष अदालत काठमाडौँले 35 लाख धरोटीमा छोड्ने आदेश भएको छ। तैपनि नेकपा एकीकृत समाजवादीमा पनि हुनुहुन्थ्यो केही समय, कसरी हेर्नुभयो?
म केन्द्रीय सदस्य पनि थिएँ।
हो हो।
होइन, यस्तो हो, माधव नेपाल चाहिँ व्यक्तिगत रूपमा सुदन किराँती जति पनि चलाक रहन्छन्। सुदन किराँतीलाई मुद्दा हाल्नको लागि प्रमाण जुटाउन लाग्दा लिखितम आदेश रहन्छ। उहाँले चाहिँ यो शवदाह गृहमा मेसिन किन्नको लागि लिखित आदेश नदिएको, तर सुदन किराँतीलाई अप्ठ्यारो कहाँ पर्न सक्छ भने मैले बुझेसम्म त्यहाँ लाइन बहादुर थापा समथिङ नाम गरेका कानुनी सल्लाहकारले चाहिँ सुदन किराँतीले आदेश दिएकै हुनाले, मन्त्रीले आदेश दिएको हुनाले हामीले त्यो खरिद प्रक्रिया सुरु गरेका हौँ भनेर बयान दिने क्रममा छन् रे। त्यसो भएपछि उही खुमबहादुर खड्कालाई पनि सिधा मुद्दा हालेको थिएन नि, सडक विभागको डिजी ले दिएको बयानको आधारमा त्यसै गरी सुदनलाई अप्ठ्यारो पर्न सक्छ। तर यहाँनिर माधव कुमार नेपाल जस्तो कानुन बुझेको, विधि बुझेको, सत्यवादी युधिष्ठिर एक रुपियाँ कहिले नखाएको स्फटिक जस्तो हिरामा हिरा कोहिनोर हिरा जस्तो दुधले धोएको त भन्दिनँ, तर कम्पेरेटिभली शीर्ष नेतामध्ये कम गनाएको, धेरै बदनाम नभएको नेतामा उहाँ गनिनुहुन्थ्यो। तर उहाँले उहाँ जतिको मान्छेले कानुनविदहरूलाई अध्ययन गर्न नदिएर बहकाउमा लागेर नीतिगत रूपमा भुल गर्नुभयो नि त। हदबन्दी छुट दिएर 815 रोपनी जग्गा जो किनियो, भूमाफियाको सेटिङमा फेरि मन्त्री परिषदलाई दुरुपयोग गरेर उनीहरूले त्यो जग्गा प्लटिङ गरेर कुछ त कमाए। अब मलाई थाहा छैन माधव नेपालले शुभलाभ ब्रिफकेस लिनुभयो भएन, मलाई मेरो कन्साइनले उहाँले लिनु भएन होला भन्ने ठान्छ, किनभने उहाँ धेरै भ्रष्टतम व्यक्तिमध्ये हो भनेर धेरैले विश्वास गर्दैनन्।
बिक्री वितरण गर्न सुरु गर्छ।
तर कानुनी रूपमा त पर त तपाईँलाई थाहा छ नि, कहिलेकाहीँ भरियाहरू सुन ओसार्ने भरिया बिचरा तिनीहरूले पाउने भने के र बाटो खर्च पाउँछन्, यसो एउटा डल्ला सुन पनि पाउँदैनन्, 2 लाख रुपियाँ पनि पाउँदैनन्, 50-60 हजारको प्रयोग गरेका हुन्छन्, तिनै गएर थुनिन्छन् भने जस्तै करोडौँ मालिकै तिनै बनाइन्छन् भने कम्पनी नै तिनको नाउँमा खोलेको हुन्छ भने जस्तै अहिले माधव नेपाल क्याबिनेटले गरेको डिसिसनलाई अख्तियारले क्षेत्राधिकारभित्र राखेर अध्ययन गर्दैन भन्ने भ्रममा हुनुहुन्थ्यो।
करोडौँको सुन ओसार्छ होइन, अरबै।
तर भिभिआइपी स्तरको व्यक्तित्व माधव कुमार नेपालको स्ट्याटस हेरेर पनि अदालतले एउटा आदेश दिएको छ। र धेरैले भन्थे माधव नेपाललाई पहिलो बहसमै थुन्चेकमै पूर्वपक्षमा लान्छ भनेर। सुशील पन्तलाई त अब शम्भु थापाले मुखभरिको जवाफ पनि दिनुभयो। अख्तियारको तर्फबाट सरकारी वकिलले गर्ने बहस चाहिँ प्राइभेट वकिलको रूपमा सुशील पन्तले गर्न मिल्दैन भनेर उहाँले पनि भन्नुभयो। अब
सरकारी वकिल न्यायाधीशहरूले गर्छ होइन?
न्यायाधीशले त फैसला सुनाउने हो, बहस गर्ने त सरकारी वकिलले गर्छ, क्षेत्राधिकार उल्लङ्घन गर्नुभयो भन्ने कुरा छ।
ए न्यायाधीश त पैसा सरकारी वकिलहरू
अब कसको इथिक्सको कुरा गर्ने, यिनै शम्भु थापा सुशील पन्तहरू देशका 101 अपराधकर्मीको मुद्दा बोकेर हिँडेकै हो। शम्भु थापाले हामी घुस खुवाउँछौँ भनेर भनेकै हो, इन्टरभ्यूमा बकाइदा भन्नुभएको छ। त्यो कन्टेम्प अफ कोर्ट भयो कि भएन?
होइन, पत्रकारलाई पनि हप्की दप्की गर्नुभयो अस्ति उहाँले
पत्रकारलाई पनि हप्की धप्की, हिजो एउटा पत्रकार हेरेका थिएँ, कहाँको तपाईँको कहाँबाट अब डनगिरी गर्दै आएको, कता कार्यपालिकाको बैठकमा ऋषि धमलाको पनि हजुरबाउ पल्टिएर ढोका सोका तोडफोड गरेर पस्छु झैँ गर्छ बा लम्की र जम्की। हेर्नुहोस् मिडियाको पनि कति बदनाम छ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। अब मैले भन्न खोजेको माधव कुमार नेपालको सवालमा जुन ढङ्गले सम्मानित अदालतले आदेश दियो, यसको मतलब उहाँलाई हाजिरी जवानीमा छोडेको या साधारण तारिकमा छोडेको त होइन हो।
होइन, साउन कति कति बोलाइराखेको छ।
उहाँलाई अब फेरि अर्को पटक आउने गरी तारिक पर्चा उसले जारी गर्छ। उहाँ 35 लाख धरोटीमा छुट्नुभयो, अब उहाँको मुद्दा सिद्धिएको छैन। अब हेर,
35 लाख हेर्नु न, फेरि बेलुका 9, 9:30, 9:15तिर 9 बजीतिर आदेश आयो, त्यो 35 लाख कसरी जम्मा गर्यो भन्ने कुरा नै आएन होइन?
अनि त्यो त यस्तो हुन्छ हेर्नुहोस्, यस्तो रवि लामिछानेका पनि चाहनेवाला धेरै थिए, धरौटीको आदेश हुनासाथ उनीहरूले लगे।
35 लाख अन the स्पटै हुन्छ।
त्यो त अलरेडी प्रिपेयर हुन्छन् नि उनीहरू कार्यकर्ता पङ्क्तिमा। अब यति सङ्कीर्ण पनि हामी हुनु हुँदैन कि नेकपा एस उनकै आफन्त परिवारजनले चाहेमा 35-40 लाख रुपियाँ जम्मा गर्न नसक्ने होइन
त्यसो त उहाँले 1-2 करोड त के हो र, सामान्य हो अहिलेको जमानामा भन्नुभयो होइन?
भन्नुभएको छ। त्यो चाहिँ उहाँको सोझोपन हो, त्यो अरूले पनि भन्न सक्छन् होइन। अब अहिले भनौँ न, मैले ठुलो कुरा गरे जस्तो हुन्छ, टिकटकमा म आउँछु, मलाई पनि 50-60 हजार केही होइन जस्तो लाग्न सक्छ नि त, किनभने टिकटकमा मलाई गिफ्ट आएको बेला त त्यस्तो लाग्न सक्छ।
ल
त्यो लागेको कुरो त भन्न पाइयो नि त, त्यो ठुलो कुरो भएन। माधव नेपाल वास्तवमा भन्ने हो भने अत्याचारै गरेर देशै लुटेर बसेको मान्छे पनि होइन होला, तर कानुनमा चुक्नुभयो र त्यो कर्मको फल उहाँले भोग्नुभयो।
रवि लामिछाने चाहिँ अलिकति फसाइएकै हो। उहाँले अब असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले पार्टीको नाममा एक ढङ्गले परिपत्र गर्नुभयो, एक ढङ्गले भन्दाखेरि सन्देश पठाउनु भयो 19 पृष्ठ लामो होइन।
व्हाइट पेपरै भनौँ न, White paper.
त्यसमा चाहिँ अब त्यो सहकारीबाट, जीवीको सहकारीबाट पैसा पाउँदैन नेपाली जनताले भन्ने कुरा पनि गर्नुभयो। अरू कुरा मलाई चाहिँ प्रतिशोध साधेर फसाइयो, यसको हिसाब किताब हुनेछ भन्ने चेतावनी पनि दिनुभएको छ। कसरी हेर्नुभयो?
अब यस्तो हो, राजनीतिमा नेपालको राजनीति प्रतिशोधमा चलेको हो, कहिले सासूको पालो कहिले बुहारीको पालो।
प्रतिशोधै भएको हो रवि लामिछानेलाई तपाईँ?
यस्तो हो, अदालत यदि प्रतिशोध भएको हो भने मानौँ अनुसन्धानमा उहाँमाथि प्रतिशोध भएको हो भने त सम्मानित अदालत छँदैछ, तीन तीन तहको अदालतले उहाँलाई न्याय दिएला। किनभने उहाँले जो जिकिर गरिरहनु भएको छ, अब सहकारीबाट मैले त्यस्तो करोडौँ ठगी गरेको होइन आदि इत्यादि भनेर उहाँले जिकिर गर्न पाउनुहुन्छ। उहाँका वकिलहरूले दलिल पनि पेस गर्न पाउनुहुन्छ। सरकारी वकिलले उहाँले ठगी गरेकै हो, सङ्गठित अपराध गरेकै हो, मनी लन्ड्रिङ गर्नुपर्छ भन्न पनि पायो, त्यो आफ्नो कुरा हो। तर सम्मानित अदालतमा तथ्य र तर्क प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब तनाव लफडा झगडा त तपाईँले हेरिरहनु भएको छ। तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, अब अहिले त नेता भन्ने कि हास्य कलाकार भन्ने, कमेडी नाइटमा गएर आफ्नो कन्दनी र धोती फुकाल्दै हिँडेका छन् कतिपय। तपाईँ होइन जो जो गए
ज्ञानबहादुर साईको कुरा गर्नुभयो, ज्ञानबहादुर साईलाई त इङ्ग्लिस आउँदैन भनेर निकै उडा है।
होइन, यस्तो हो उहाँको होइन, त्यो उहाँको यस्तो होइन, उहाँले जे जे कुरा बोल्नुभयो त्यसको प्रतिक्रिया आएको हो नि त।
हुन त इङ्ग्लिस आउनै पर्छ भन्ने पनि छैन नि, इङ्ग्लिस आउँदैमा कोही ठुलो हुने पनि होइन नि। होइन, कसरी उडायो भने उहाँलाई त अब बरु इमान्दारिताको साथ अब इङ्ग्लिस आउँदैन भने आउँदैन भन्दाखेरि राम्रो हुन्छ, त्यसले अब एक ढङ्गले इज्जत जोगाउला। तर नजान्दा पनि आउँछ जस्तो गरेर बोल्नु चाहिँ त्यो चाहिँ राम्रो होइन।
ठसठसी कनेर विचित्रको बोल्ने होइन, कहिलेकाहीँ यो जापानको माइलाले बोल्छन्, कहिले ऋषि धमलाले बोल्छन्, त्यस्ता उटपट्याङ अङ्ग्रेजी बोल्ने।
हा गरेर त्यो लामो सास तान्ने होइन,
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जुन कुरो काहीँ प्रमाणित हुँदैन नि त्यो कुरो गरेपछि स्वाभाविक रूपमा त्यसको प्रतिक्रिया आउँछ। अब राज्यमा पुँजीगत खर्च बढेको बढेछ, क्यापिटल एक्सपेन्डिचर बढ्दैन भन्नुहुन्छ उहाँ। म अर्थमन्त्री हुन्छु भन्नुहुन्छ फेरि, हेर्नुहोस् है, म अर्थमन्त्री हुन चाहन्छु भन्ने मान्छेको पुँजीगत खर्च र क्यापिटल एक्सपेन्डिचर भनेर सेम होइन र, उही होइन र।
एउटै पुँजीगत खर्च भन्नुहुन्छ फेरि र क्यापिटल एक्सपेन्डिचर भन्ने एउटै।
अनि त्यति मात्रै होइन, नासाले गाईको गौतको परीक्षण गर्यो, अझ गाईको पिसाब भन्नुभएको छ उहाँले, गौत पनि भन्नुभएको छैन। त्यसपछि ब्याक्टेरियालाई मार्ने त्यहाँ पर्याप्त ऊ छ, त्यस खालको चिज छ भन्नुभयो। अब नासाको काम भनेको त्यो एरोनोटिकल साइन्टिस्टहरूको ग्लोबल एसोसिएसन हो, खगोलशास्त्रीय अध्ययन गर्छ।